यो हो साथीभाइ डिजिटल म्युजिक प्राली।
उहाँको आफ्नै एकजना दाइ हुनुहुन्छ प्रेम गुरुङ भन्ने। म अहिले उहाँले भन्नु, मैले यो सबै मिडियामा भनेको छु, उहाँले गर्दाखेरि नै मेरो जिन्दगी बर्बाद भएको, मेरो बच्चाको जिन्दगी बर्बाद भएको हो कि। मेरो श्रीमानको नाम चाहिँ जगदीश भट्टराई हो। मेरो छोराको नाम चाहिँ ठुलोको चाहिँ उज्जवल भट्टराई, सानोको चाहिँ उत्सव भट्टराई।
हजुर हजुर हजुर, तपाईँको चाहिँ?
मेरो नाम चाहिँ अनिता सुयाल।
ए हजुर
बाबुहरू जहाँ भए पनि युट्युब हेरेको छ भने मम्मी यसरी रोइरहेको छ, बाबु छिटो अरू बाबाले अरूसँग उस गर्न नदिए पनि लुकेर भए पनि अरूलाई मेरो मम्मीलाई कल गरिदियो भन। दुईवटा बच्चा, म त बुझ्ने मान्छे होइन, मलाई त बुझ्छु, यहाँ नछो यहाँ नचा भने नि। मेरो दुईवटा बाबुलाई पनि त अब चुलोभित्र जान दिएन कि। मैले उहाँलाई अपहरण गरेको त भनेको छैन नि, म पनि त एउटा आमा हो होइन।
भिडियो। हजुर
उहाँले ल अमेरिकै लानुभयो भने त मलाई पनि त जानकारी हुनु पऱ्यो नि होइन।
हजुर हजुर
कहिले नि घरमा म उज्यालोमा कहिले पनि खाना खान्न, घरमा बच्चाको फोटोहरू टन्नै छ, अनि जता हेरे पनि बच्चै बच्चा देख्छ। अनि मलाई मेरो सम्पर्क नम्बर चाहिँ 9810367080 मा कल गर्नु जसले देख्नुहुन्छ।
हजुर हजुर, जसले देख्नुहुन्छ।
तर मलाई चाहिँ मेरो सासू ससुर, मेरो सासूसँग प्रति चाहिँ मलाई शङ्का छ, किनभने रुम नपाइन्जेल म बाटोमा भए पनि बसिदिन्छु भनेर म घरबाट निस्केन।
दर्शकबिन नमस्कार। आज एउटा भिडियो लिएर उपस्थित भइसकेका छौँ। एकदमै धेरै दुःख लागेको छ यो भिडियो प्रस्तुत गरिरहँदाखेरि। एक आमा, एक नारी अथवा भनौँ न विशेष गरी आमा भन्ने शब्द त्यस्तो शब्द हो जुन आमाको सन्तानलाई चाहिँ खोसेर लगिएको कुरा हामीले भर्खरै मात्रै जानकारी प्राप्त गरेका छौँ। एक आमासँग हामी कुरा गर्दैछौँ, खास कसरी यो घटना हुन पुग्यो, खास कसरी उहाँको छोरालाई चाहिँ उहाँबाट बिछोड पारिएको छ, यस विषयमा हामी उहाँसँग कुराकानी गर्छौँ। उहाँ को हुनुहुन्छ, के हो त, यसको बारेमा विस्तृत जानकारी हामी उहाँसँग सोध्ने कोसिस गर्छौँ। सबैभन्दा पहिले यहाँलाई स्वागत छ।
नमस्ते,
हजुरको शुभ नाम?
मेरो बोलाउने नाम चाहिँ अनु भनेर चिन्छन्, तर मेरो नागरिकताको नाम चाहिँ अनिता हो।
हजुर, हजुरले खुलेर एकदम निर्धक्कका साथ सबै कुराहरू विस्तृतमा बताइदिनु, सुरुदेखि के भयो, कसरी तपाईँको नानी खोसियो होइन, यी सबै कुराहरूलाई बताइदिनु न।
अब उहाँ र म त छुट्टिएर बसेको 1 वर्ष भयो। अनि बिचमा झगडा हुने, उहाँ एकदमै पिट्ने यताउता गर्न थालेपछि अनि म चाहिँ बच्चा लिएर छुट्टै बसेको थिएँ। अनि मैले उहाँलाई सुर्दिने मौका पनि दिएँ, म छुट्टै बसेर उहाँ सुर्दिनुहुन्छ कि भनेर मैले त्यो एउटा चेक पनि गरेको थिएँ, तर उहाँ सुर्दिनु भएन, झन् पिट्ने झन् पिट्ने गर्नुभयो। अनि त्यसपछि यहाँ पनि आउने पिट्ने गर्नुभयो। अनि मैले अदालतमा डिभोर्स पेस गरेँ। अनि त्यसपछि डिभोर्स पेस गरेको अनि 3-4 महिनापछि चाहिँ उहाँले चाहिँ अनि दसैँमा बाबुहरू यहाँ खेलिरहेको थियो, अनि उहाँले चाहिँ एकछिनमा ल्याइदिन्छु भनेर लग्नुभएको, अनि ल्याउनु भएन। अनि मैले कल गर्दाखेरि चाहिँ टुँडिखेल प्रोग्राममा लगेको छु।
ल्याइदिन्छु भन्नुहुन्थ्यो तर लिएर चाहिँ अहिलेसम्म आउनु भएन है। कति समय भयो उहाँ हराउनु भएको नानी लिएर?
5 महिना।
छोरा हो? कतिजना?
मेरो 2जना।
दुईजना छोराहरू। हजुरले एउटा कुरा अलिकति खुलस्त पारिदिनुहोस् होइन, तपाईँको श्रीमानसँग अथवा उहाँसँगको सम्बन्ध तपाईँको कहिले जोडियो, कहिलेदेखि उहाँलाई चिन्नुभयो, कति समय तपाईँहरू सँगै बस्नुभयो र के के भयो, हजुरले खुलेर सुरुदेखिका अवस्थाहरू भनिदिनु न।
अब उहाँ र म चाहिँ वसुन्धरामा भेट भएको, म पसल गर्थेँ अनि उहाँ त्यहाँ आउने जाने क्रममा चाहिँ उहाँको र मेरो भेट भयो।
हजुर
अनि भेट भएपछि हामी सँगै बस्दै आयौँ। बस्दै आएपछि अनि बसेको त्यही 9-10 महिनापछि चाहिँ उहाँले चाहिँ अनि 9-10 महिनापछि चाहिँ हामी उहाँसँग सँगै भएको चिनजान भएको 9-10 महिनापछि चाहिँ सँगै बस्न थाल्यौँ। अनि त्यसपछि अनि बाबु पेटमा आयो। अनि 3-4 महिना लाग्दाखेरि चाहिँ उहाँले मलाई झुट बोलेर अनि गाउँमा गएर घर सल्लाहकै उसले अनि घर सल्लाह उहाँले भन्नुभयो घरको लागि मैले बिहे गरेको भन्नुभयो। अनि कुनै पनि केटी मान्छेले घरसँग आमा बाउसँग त बिहे गर्दैन नि।
हजुर
अनि मैले चाहिँ अनि उहाँले धुमधाम ब्याजा हालेर नै बिहे गर्नुभयो। अनि अब त्यो उहाँले मलाई माया गर्नुहुन्थ्यो भने त बिहे गर्नुहुन्थेन, अनि आज यो स्थितिसम्म पनि ल्याउनु हुन्थेन होइन।
हजुर,
तर अनि बिहे गर्नुभयो। बिहे गरेर आएपछि अनि उहाँले आउने पिट्ने यताउता गर्ने गर्नुभयो, छोडेर पनि जानुभयो। अनि गएको 3 दिनपछि आउनुभयो। आएर म तैँसँग बस्छु, उता म जाँदिनँ, अब घर सर सब छोडिदिन्छु भन्नुभयो। अनि हामी दुईजना सँगै बस्दा आयौँ। अनि आएपछि आमा बुवाले चाहिँ उता डिभोर्स गरिदिनु भएछ, डिभोर्स गरिदिनु भएछ।
अर्को श्रीमतीको?
अनि बाबु चाहिँ अनि मेरो पेटमा पनि बच्चा बच्चा अब थियो अनि मेरो पनि अनि बच्चा हुने हुने पाउने बेलामा चाहिँ मेरो बाबुजूको डेथ भयो, मेरो आफ्नै बाबुजूको।
हजुर
अनि त्यसपछि डेथ भयो। अनि भएपछि बच्चा सानो भनेर अपरेसन गर्न आयो टिचिङमा, अनि डेथ भयो। डेथ भएपछि घरमा आएर आमा बाउले हेर्ने स्थिति पनि थिएन, दाइले हेर्न सक्ने स्थिति पनि थिएन। अनि मैले नै त्यो बाबुलाई 1.5 केजीको बच्चा होइन, अब अनि म पनि त बच्चा नस्याहारेको मान्छेलाई त्यति राम्रोसँग थाहा थिएन। अनि एकदमै दुःख कष्ट गरेर म आफैले राखेँ। त्यसपछि मेरो बाबु पनि जन्म्यो। अनि दुइटा बच्चा मैले राम्रैसँग हुर्काइरहेको थिएँ। अनि उहाँले चाहिँ भित्रभित्र उहाँको व्यवहारमा भित्रभित्र आमालाई घरमा फोन गर्ने यताउता गर्ने गर्नुहुन्थ्यो होइन। मलाई त्यो पनि थाहा थियो। तर अहिले चाहिँ आमाले के भन्नुभएछ भने 3 वर्षसम्म यसले लुकाएर राखेको थिएँ भन्नुभएको थियो कि। त्यो 3 वर्षको अवधिमा मेरो बुढाले चाहिँ 8-9 लाख रुपियाँ हिनामिना गर्नुभएको छ कि। अनि घरमा फोन गरेको पनि मलाई थाहा छ। अनि उहाँले मलाई भन्नुहुन्थेन, यहाँबाट 20 मिटर उता अनि पर पर गएर बोल्ने फोनमा आमासँग दिदीसँग गर्नुहुन्थ्यो। अनि अर्को बुढीको आफन्तीहरूले थाहा नपाओस् भनेर नै यस्तो गर्नुहुन्थ्यो कि, यस्तो गर्नुभएको रहेछ भनेर चाहिँ मैले अहिले चाहिँ थाहा पाएँ नि त, अनुमान गरेँ।
हजुर, अनुमान गर्नुभयो।
अनि त्यसपछि चाहिँ अनि आमासँग लुकी लुकी दिदीसँग लुकी लुकी कन्ट्याक्ट गर्ने, अनि अरूसँग चाहिँ दाइ भाउजू अनि अरू आफन्तहरूसँग चाहिँ हरायो छैन कन्ट्याक्ट छैन भन्ने गर्नुहुँदो रहेछ। मलाई चाहिँ कुनै चिनाउँदै नचिनाउने क्या आफन्तहरू कोही पनि। अनि बाबुहरू ठुलो हुँदै गयो, उता पनि डिभोर्स गर्यो। अनि गरेपछि अनि मेरो अनि हामीलाई दसैँमा बोलायो घरमा। बोलाएपछि बाबुहरू भर्खर हिँड्ने बेला भएको थियो, तल्लो अब दुईजनै बराबर अनि हिँड्ने बेला भएको थियो। अनि त्यसपछि अनि म घरमा गएँ दसैँमा। गएपछि अनि मलाई अलिकति त्यो व्यवहार गरियो कि, किनभने त्यो म उहाँहरूले मन दुख्ला उहाँहरूलाई होइन, सबै मिडियामा यसले हामीले छोएको खाना यस्तो भनी भनेर भन्नु होला, किनभने त्यो त मेरो मैले भन्नुपर्ने बाध्यता भएर नै भने हो होइन। अनि मलाई कस्तो व्यवहार गर्यो भने मेरो दुईवटा बच्चा, म त बुझ्ने मान्छे होइन, मलाई त बुझ्छु यहाँ नछो यहाँ नचा भने नि, मेरो दुईवटा बाबुलाई पनि त अब चुलोभित्र जान दिएन कि। अनि समातेर हजुर जेठाजुले समातेर अनि अझ सरी ससुराले समातेर अनि बाहिर निकाल्नु राख्नु समात्नुभयो, भित्र चुलोमा जानुहुन्न भन्नुभयो। अनि मलाई एकदमै गाह्रो भयो त्यो वर्षको दसैँमा, किनभने मेरो छोरा पनि सानै, दाइको छोरा पनि सानै, उनीहरू त बुझ्दैन।
हजुर
जेठाजुको दुईवटा छोरा, एउटा छोरी एउटी छोरा, उनीहरू भित्र जान हुने खेल्न हुने होइन।
हजुर,
मेरो बाबुहरू चाहिँ जान नपाउँदाखेरि यहाँ छुनुहुन्न है भन्दा यस्तो गर्नुहुन्न है भन्दाखेरि मलाई एकदमै नराम्रो लाग्यो त्यो क्षण।
नराम्रो लाग्यो।
जस्तो तपाईँ के कास्ट हुनुहुन्थ्यो र उहाँ के कास्ट हुनुहुन्थ्यो त्यो पनि खुलाइदिनु न।
म छेत्री हो, उहाँहरू चाहिँ बाहुन हो होइन, त्यो कारणले पनि होला।
हजुर
अनि अलिकति मेरो घर परिवारले मात्रै मलाई हेला गरेर नै त्यस्तो गर्नुभएको हो कि जस्तो फिल भयो कि, किनभने मेरो ससुराको भाइ बुहारी होइन, अनि आफन्तहरू भट्टराई खलक जो आए पनि आफन्तहरू आउँदाखेरि चाहिँ मैले पकाएको खाने होइन, म उनीहरूको घरमा जाँदाखेरि उनीहरूको चुलोमा मलाई लान दिने, मेरो बच्चालाई जान दिने, मेरो घरमा मात्रै मलाई मेरो सासु ससुराले मात्रै खानुहुन्थेन पकाएको, अनि मलाई चुलोमा पनि जान दिनुहुन्थेन कि।
हजुर हजुर
अनि म त त्यो भट्टराई समाजबाट हेला भएको त होइन नि म होइन, जात भेदभावबाट त मेरो अरूले गरेको होइन, मलाई मेरो सासु ससुराले गरेको हो कि।
हजुर,
अनि त्यसमा चाहिँ उहाँले चाहिँ आमाले गर्दाखेरि चाहिँ सबै मलाई चाहिँ आमाकै कन्ट्याक्टमा अझै पनि हुनुहुन्छ जस्तो लाग्छ। उहाँहरूले पहिला 3 वर्ष मलाई अर्को बुढीसँगबाट लुकाएर राख्यो भन्दाखेरि पनि आमासँग दिदीसँग कन्ट्याक्ट थियो र पनि उहाँहरूले छैन भन्नुभयो कि, त्यो झुट बोल्नुभयो। अहिले पूजा गरेर मात्रै धर्म हुने होइन नि, धर्म त मनदेखि एउटा आत्मा स्वच्छ हुनु पर्यो।
तपाईँको पेटमा नानी हुँदाहुँदै उहाँले अर्कोसँग बिहे गर्नुभएको हो?
अर्कोसँग धुमधाम बाजाहरू बिहे गर्नुभएको।
दर्शकबिन, हामीले यो बुझ्यौँ कि उहाँले जुन लिभिङ टुगेदरमा बस्नुहुन्थ्यो, उहाँ अहिले उहाँले जसलाई श्रीमान भन्दै हुनुहुन्छ उहाँ र उहाँ दुईजना चाहिँ र बच्चा पेटमा रहिसके पछाडिको अवस्थामा उहाँले अर्को श्रीमती धुमधाम बाजा बजाएर आफ्नै घरमा विवाह गर्नुभएछ। त्यस पछाडि फेरि उहाँलाई छोडिसके पछाडि म तिमीसँगै बस्छु भनेर उहाँलाई भेट्न आउनुभएछ होइन। तपाईँलाई भेटेर चाहिँ तपाईँसँगै बस्न थाल्नुभयो। उहाँ बसिरहँदाखेरि कति समय पछाडि चाहिँ तपाईँको नानी बाबुलाई लिएर जानुभयो त उहाँले?
अहिले बसिसकेपछि अब बसेको चाहिँ अहिले चाहिँ बाबु लिएर गएको चाहिँ 5 महिना भयो।
5 महिना भयो।
अनि उहाँ जेल पर्नुभयो।
ए, जेल के कारणले?
एकदमै हामी बुढाबुढीमा एकदम खटबट आउन थालेको चाहिँ मलाई चाहिँ केही पनि थाहा थिएन। म घरमै हाउसवाइफ जस्तो भएर, हाउसवाइफ नै भएर बसेको थिएँ, दुईवटा बच्चा स्याहारेर घर हेरेर।
हजुर
उहाँ त दिउँसो काममा जानुहुन्थ्यो होइन, बिहानै जानुहुन्थ्यो, बेलुका आउनुहुन्थ्यो। अनि म त्यसरी बसेको थिएँ। मलाई यो बाहिरको कुराहरूमा मलाई केही पनि थाहा थिएन कि। अनि त्यसपछि अब श्रीमान श्रीमती हो, हरेक कुराहरूमा सेयर त हुनुपर्छ नि त होइन।
हजुर
अनि मलाई चाहिँ उहाँको मोबाइलमा पनि मलाई छुन पनि नदिने त्यस्तो व्यवहारहरू गर्नुभयो कि। अनि एकदमै मलाई त्यस्तो गर्ने र पनि मलाई केही थिएन। एकदमै आपात भयो कि मलाई त अब मसँग उहाँको कोही पनि चिन्दिनँ, मलाई केही पनि थाहा छैन। अनि मैले चाहिँ अब कसरी मैले उस गर्ने त। अनि पछि
जेल चाहिँ के कारणले पर्नु भएको थियो?
उहाँको आफ्नै एकजना दाइ हुनुहुन्छ प्रेम गुरुङ भन्ने। म अहिले उहाँले भन्नु, मैले यो सबै मिडियामा भनेको छु, उहाँले गर्दाखेरि नै मेरो जिन्दगी बर्बाद भएको, मेरो बच्चाको जिन्दगी बर्बाद भएको हो कि।
कसरी?
कसरी भन्दा मेरो बुढा चाहिँ मैले सोझो भन्न नि मिल्दैन होइन, अब त्यस्तो उस भन्न पनि मिल्दैन। अहिले मलाई उस गर्यो भन्दामा यो यस्तो हो यस्तो हो भनेर मैले उहाँलाई आरोप लाउन मिल्दैन नि त। किनभने एउटा निर्दोष मान्छे हो नि जगदीश त, त्यतिखेरको क्षणमा चाहिँ निर्दोष मान्छे, उसलाई चाहिँ अब त्यो प्रेम गुरुङ भन्ने एउटा दाइ हुनुहुन्छ, म उहाँकै घरमा पनि लान सक्छु कि जान सक्छु अहिले पनि।
हजुर ए हजुर हजुर
उहाँको एउटा अनि प्रेम गुरुङ भन्ने दाइसँग चाहिँ अब सँगै उहाँको मेरो हस्बेन्डको कसरी चिनजान भयो त्यो मलाई थाहा भएन। एउटै जिल्लाको वासी उहाँहरू, पछि आएर चिनजान भएको होला मैले बुझ्दाखेरि चाहिँ।
हजुर
अनि पछि उहाँले चाहिँ मेरो बुढालाई चाहिँ के भन्नुभएछ भने उहाँको गर्लफ्रेन्ड हुनुहुँदो रहेछ एकजना विद्या लामा भन्ने केटी। मैले गर्लफ्रेन्डै भनेर चिनाएँ कि उहाँलाई, किनभने मलाई मेरो श्रीमानले प्रेम दाईको गर्लफ्रेन्ड हो भन्नुभएको थियो पहिला, अनि स्कुल पढ्दाको साथी हो भन्नुभएको थियो।
हजुर
अनि त्यही भएर मैले गर्लफ्रेन्ड नै भनेर चिनाएँ उसलाई।
हजुर।
विद्या लामा भन्ने केटी अहिले चाहिँ फरार छ। त्यो दुईजना मिलेर चाहिँ त्यो विद्या लामाले चाहिँ फेक म्यासेज म गर्छु होइन फेसबुकमा, अनि पैसा आउँछ, अनि तर तेरो नाममा होइन, तेरो एउटा कुनै मिल्ने साथी छ भने त्यसको नाम दे, उसलाई निकालेर लिएर आए बापत 5% दिने, तर यो काम हो भनेर चाहिँ नभने भनेर भन्नुभएको थियो अरे। अनि मेरो बुढाले चाहिँ मेरो बुढाको नाममा दिनमा 2 लाख 3 लाख 50,000 पैसा आउने के।
कस्तो खालको फेक मेसेज?
तँलाई इक्जाम्पल अमेरिकाको चिट्ठा परेको छ, तुरुन्त तँलाई यो यति खातामा तैँले 50,000 अथवा 1 लाख डिपोजिट गर्दैस् भने तँलाई तुरुन्तै अहिले भर्खर तेरो त्यो टिकट तेरो हातमा पर्छ, चिट्ठा तेरो हातमा पर्छ भन्ने त्यस्तो 3 वर्ष अगाडि एकदमै यो के भन्छ
अब अहिले पनि छ हजुर।
हजुरले भनेको कुरा हामीले बुझिसक्यौँ होइन।
आइएमई नेक्चुअल कि समथिङ के भन्छ कि त्यसलाई, हो त्यस्तो व्यवहारहरू रहेछ कि।
हजुर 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 हजुर।
तर त्यो म्यासेज चाहिँ विद्या लामाले गर्ने अनि अरू क्लानलाई,
त्यो म्यासेज चाहिँ कसले गर्ने? अरू अरू क्लाइन्टलाई, अरू अरू
पैसा चाहिँ उहाँको श्रीमानको नाममा आउने।
अनि त्यसपछि विद्या लामाले गर्ने अनि पैसा हालिदिन्छ, विद्या लामालाई म्यासेज जान्छ, अनि प्रेम गुरुङलाई म्यासेज पठाउने कि जुन पैसा हालिदिने मान्छेले चाहिँ जगदीश भट्टराईको नाममा 1 लाख रुपियाँ हालिदिएको छु भन्ने, अनि प्रेम गुरुङलाई म्यासेज गर्ने, प्रेम गुरुङले चाहिँ अनि मेरो बुढालाई फोन गरेर अनि लिएर आएपछि उसले निकालेर लिएर आएर पुऱ्याउन जाने कि।
ए
अनि त्यो केसमा समात्यो, अनि समात्यो।
भनेपछि त्यो केसमा चाहिँ उहाँलाई समात्यो अरे।
तर जे होस् उहाँ चाहिँ पुरा नै आफैले नै त्यो गर्नुभएको भए उहाँ चाहिँ सधैँभरि जेल जानुहुन्थ्यो होइन। अनि त्यसपछि अनि अब उहाँ त्यो प्रेम गुरुङलाई भेटाउनु भयो, उहाँले प्रहरीलाई लिएर गएर, अनि समातेपछि चाहिँ त्यो केस चाहिँ समातियो।
प्रेम गुरुङ पनि समातियो र विद्या लामाजी पनि समातियो,
समातेको छैन, विद्या लामा चाहिँ फरार छ।
फरारै छ।
ए
अनि त्यसपछि अनि यो केसमा चाहिँ थुप्रै 9-10 जना नै रहेछन्।
ए
अनि मेरो श्रीमान चाहिँ अब त्यो झिकेर लिएर आइदिनेको भएर मात्रै
जस्तै कारण उहाँ जेलमा पर्नुभयो।
पर्नुभयो। मैले अनि आपात गरेर मैले रोइ कराई, मेरो दुईवटा बच्चा छ, मलाई केही पनि थाहा छैन। मलाई कि जब कि एउटा ब्याङ्कमा मलाई पैसा निकाल्न पनि मलाई आउँदैन थियो कि म, अनि मैले अब कसरी निकाल्ने, के गर्ने, कसरी राख्ने, मलाई केही पनि थाहा थिएन।
हजुर।
अनि म रुँदै रुँदै मैले उहाँलाई त्यो गरेँ भनौँ न, अब रुँदै एकदमै अब वकिल कहाँबाट खोज्ने, के गर्ने, मलाई केही पनि थाहा छैन। अनि मैले कसैको नम्बर पनि छैन मसँग। म एकदमै भावुक भएँ। दुईवटा बच्चा एउटा अगाडि एउटा पछाडि बोकेर म घरि प्रहरीकोमा घरि अदालत धाएर मैले चाहिँ उहाँलाई 4,20,000 हो कि 3,20,000 हो धरौटीमा चाहिँ निकालेँ 28 दिनको दिनमा। तर अनि वकिललाई 2,50,000 तिरेँ। अनि सबै गर्दाखेरि मैले 10 लाख रुपियाँ चाहिँ 10 लाखमा 75,000 चाहिँ रिटर्न आएको थियो कि मेरो मामाले नै निकाल्नु भएको, मेरो आफ्नै साइनो मामाले सोध्नुभयो भने हुन्छ।
ए ए
10 लाखमा त्यही 75,000 जति चाहिँ बचेको थियो कि मैले उहाँलाई निकाल्दाखेरि चाहिँ आमालाई नभन प्रेसर आएछ भन्नुभयो होइन।
ए ए हजुर
अनि उहाँले आफ्नो यति मलाई त्यस्तो मलाई मप्रति माया अहिले मैले बुझेको माया गर्नुहुन्थ्यो भने आमालाई, म पनि त एउटा श्रीमती हो नि, मेरो दुईवटा बच्चा छ, सानो सानो बच्चा छ, यसले पनि कसो गर्ने, आमालाई घर परिवारलाई भन्न पाए के एउटा राहत, उसलाई पनि अलिकति हौसला हुन्थ्यो कि भनेर सोच्नु भएन कि उहाँले मलाई सोच्नु भएन।
हजुर हजुर।
अनि त्यसपछि अनि आमालाई नभन् भन्नुभयो कि अहिले आएर चाहिँ मैले त्यो फिल गरिरहेको छु कि यदि उहाँले आमाको जस्तै पीडा छ मेरो बुढीलाई पनि भनेको भए चाहिँ मलाई आमालाई नि भन, घरमा पनि भन भन्नुहुन्थ्यो नि त।
हजुर। हो,
तर मलाई आमालाई नभन, प्रेसर आएछ भन्नुभयो कि। अनि मैले रोइ कराई अनेक दशा गरेर मैले उहाँलाई जेलबाट 28 दिनको दिनमा निकालेँ। अनि त्यसपछि अनि उहाँले झुट बोलेको व्यवहारहरू, सेयर हालेको फाइनेन्समा उल्टो त्यहाँ 5 लाख रुपियाँ ऋण बनाइदिनु भयो कि। टेकुमा गएर म यति अस्ति टेकु नै थर्किने गरेर म चिच्याएर त्यति रोएँ कि म, किनभने उहाँले त्यो फाइनेन्सबाट ऋण लानुभएको रहेछ, मलाई थाहा थिएन होइन। अनि आफ्नो मोटरसाइकल राखेर उहाँले 3 लाख रुपियाँ ऋण लिनुभएको रहेछ, मलाई थाहा थिएन। उहाँ जेल परेपछि मलाई फाइनेन्सबाट फोन आयो कि, अनि पैसा तिर्नु भएको छैन भनेर फोन आयो। अनि मलाई चाहिँ नभन्ने, अनि अहिले चाहिँ उहाँ जेल परिसकेपछि चाहिँ अब त बाध्य भएर मलाई भन्ने, मलाई किन भन्नु भएन भनेर म त्यो कुरामा पनि एकदमै ऊ भएँ। मेरो उपस्थिति बिना, मेरो साइन बिना होइन, अनि मेरो नाममा लोन पास भएको छ होइन। अनि म अनि ल ठिकै छ नि त, म तिर्छु भनेर म छुटिसकेपछि नि म त्यो दिनमा पसलमा 2000, 500, 1000, 1500 जति हुन्छ 200 मैले त राख्दै गएको थिएँ। अनि त्यसपछि चाहिँ अनि अब म अनि हामी बुढाबुढी अब झगडा सधैँ पिटाइ खाएर त बस्न सकिन्न नि, अनि बस्न सकिन्न। अनि त्यसपछि चाहिँ
तपाईँले उहाँको लागि त्यत्रो गर्नुभयो, त्यसपछि तपाईँलाई नि पिट्ने हेला गर्ने चाहिँ उहाँले किन गर्नुभयो?
अनि अब जेलबाट निस्केपछि चाहिँ अब उहाँको कारोबार पनि बिग्रियो, पैसाहरू पनि सबैतिर ऋण होइन।
बिग्रियो।
अनि त्यसपछि उहाँलाई अनि म रक्सी खाएपछि रिस उठ्ने, मैले मोबाइल चलाएँ। आजकलको जमाना हो, मोबाइलमा जब अब सबैले फेसबुक, भाइबर, इमो, वाट्सएप जसले पनि चलाउँछ होइन, कि बिहे नगरेको मान्छेले मात्रै चलाउनु पर्छ भन्ने त छैन नि त होइन। म त्यस्तो भन्न खोजेको होइन कि अब चलाउँदैमा पहिला त्यही चलाउँदाखेरि उहाँले शङ्का नगर्ने, जब चाहिँ उहाँ अब निस्किसकेपछि मलाई पिट्ने, योसँग बोलिस् उसँग बोलिस् भन्ने, त्यस्तो गर्ने, मोबाइल फुटालिदिने गर्नुभयो। अनि भोलिपल्ट म कतिचोटि हस्पिटल पनि भर्ना भएको छु कि मलाई
उहाँले कुटेकै कारणले।
उहाँको कुनले कुटेकै कारणले म कतिचोटि हस्पिटल पनि भर्ना भएको छु, उहाँलाई पुलिसले पनि कति लगेको छ होइन। अनि त्यसपछि म सहन नसक्ने स्थिति भएपछि म घरबाट निस्केर हिँडेको कि, किनभने स्वतन्त्र भएर बाँच्न पाउनु पऱ्यो नि त, म भाडै माझेर किन
हजुर।
बच्चा लिएर निस्किनु भयो।
नहोस्। बच्चा लिएर निस्केँ
त्यतिखेर हजुर यहीँ बस्नुहुन्थ्यो कि उता गाउँमा?
म यहीँ बस्थेँ।
ए यहीँ भनेपछि
म घरबाट
यहीँ भनेको रुममा अब।
रुमबाट निस्किनु।
निस्केपछि म एक हप्ता चाहिँ अनि म दिदीकोमा गएर बसेँ कि, म होस् जेसुकै गरोस् भनेर मैले एउटा शरीरमा लगाएको लुगा मात्रै लिएर गएर दिदीकोमा गएर, आफ्नो रिलेटिभ दिदी हुनुहुन्छ यहीँ सामाकोसीमा, दिदीकोमा गएर बसेँ।
हजुर।
अनि बसेपछि उहाँले म निस्किने बेलामा अनि त्यतिखेर राति निस्केँ, त्यतिखेर नि केही नै गर्नु भएन, अब रक्सी खानुभएको थियो होइन। अनि भोलिपल्ट एक हप्ता पनि मैले विचार गरेँ, त्यो गर्नु भएन। अनि मैले बाबुहरूलाई भेट्ने, स्कुलमा भेट्ने अनि जाने अनि उ गर्ने गरेको थिएँ होइन।
हजुर।
अनि त्यसपछि त म त बच्चा बिना त बस्न सक्दिनँ। अनि मैले घरमा आएर लुगा सुगा सबै, बाबुहरूको लुगा मेरो लुगा सबै निकालेर, अनि अब दिदीकोमा पनि त मलाई गाह्रो हुन्छ नि त, मेरो बच्चा लिएर म दुई दुईवटा बच्चा लिएर म बस्न सक्दिनँ अर्का घरमा, दिदी बिना चाहिँ अलि झगडा होला जस्तो फिल भयो क्या, अनुभव गरेँ क्या मैले।
हो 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 हो।
अनि म त्यसपछि होइन, म अब घर रुममा गएर सबै सामान लुगा निकाल्छु, मेरो लुगा र बाबुहरूको लुगा जति लिएर म रुम खोलेर बस्नुपर्छ, रुम नपाइन्जेल म बाटोमा भए पनि बसिदिन्छु भनेर म घरबाट निस्केँ होइन।
हजुर।
अनि दिदीकोबाट निस्केर घरमा गएँ। घरमा गएपछि मैले जेप्रे झोलामा, ठुलो झोलामा चाहिँ बाबुहरूको लुगा मेरो लुगा सबै हालेँ, बाबुहरूले पनि निकालेँ कि।
हजुर।
तर उहाँले एकचोटि नजा भनेर चाहिँ भन्नु भएन कि, छेक्नु पनि भएन। अनि त्यसपछि मैले चाहिँ अनि उहाँले पीडा दिनुभएको थियो, उहाँ अब सुध्रिनुहुन्छ कि भनेर चान्स दिएको कि मैले।
हजुर।
अनि म यहाँ यो घरमा यो रुममा चाहिँ यो रुम थियो, यो सटर चाहिँ भाडामा रुमभित्र चाहिँ मतलब रुमलाई ले दिएको रहेछ। अनि मैले घरबेटीलाई खाली थियो, फोन गरेँ, आन्टी म यस्तो यस्तो मेरो बच्चामा बस्ने हो भने लिएर आएर अनि पानी कार्पेट ओछ्याएर डसना ओढेर मैले सुताएको छु मेरो बच्चालाई होइन।
हजुर।
अनि त्यसपछि अनि अब यसरी भएन भनेर अनि मैले चाहिँ अब म त बाँच्नुपर्छ, खानुपर्छ, मलाई कसैले पनि दिँदैन, दुःख पर्दाखेरि कोहीले पनि सपोर्ट गर्दैन कि।
हो हो
अनि त्यसपछि अनि मैले आमालाई भनेँ, अनि बुवालाई भनेँ, भाइलाई भनेँ, भाइले पैसा चला भन्यो, मेरो भाइले मकाउ बस्छ, अनि पैसा चला नि त अलिकति भन्यो।
हो।
अनि मैले भाइले पैसा 50,000 आमाले पठाइदिनु भयो भाइको पैसा। अनि त्यसपछि चाहिँ अनि मैले यता रुम खाली भयो, यहाँलाई रुम गर्छु, मेरो हातमा सिप छ, म केही गरेर खानुपर्छ होस् उसले मलाई ए तँ योसँग बोलिस्, तँ योसँग जानै पर्छ भन्दैमा म जाने होइन कि, किनभने म त मेरो बच्चाको लागि बाँच्ने हो नि होइन। बुढाले टर्चर दियो भन्दैमा म जानै पर्छ भन्ने छैन। बोल्न त केटा पनि साथी हुन्छ, केटी पनि साथी हुन्छ, बोल्न त पाइन्छ नि होइन। किनभने म श्रीमान, मेरो घर, मेरो बच्चा छोडेर त म हिँडेको छैन नि। अनि म होस् भनेर मैले चाहिँ यतापट्टि रुम लिएँ। यसलाई चाहिँ मैले अनि पसल खोल्ने निर्णय गरेँ। अनि यो मेरो आफ्नै डेकोरेसन हो, यो सबै आफ्नै दिमाग लगाएर आफूले नै उ गरेको। अनि त्यसपछि पसल गरेँ। उहाँ सुर्तिनुहुन्छ कि भनेर कति चान्स पनि दिएँ मैले, अझै उहाँ सुर्तिनु भएन। आउने यहीँ पनि आउने, पिट्ने, यो छिमेकीहरूले पनि पुलिस बोलाइदिने गर्नुभयो। अनि एकदमै गाह्रो भयो। अनि त्यसपछि र पनि म बसिरहेको थिएँ। अदालतमा डिभोर्स हालेपछि अब एउटा न एउटा त उस होला भने मुख छाड्ने बाटोतिर हिँड्दाखेरि पनि मुख छाड्ने गर्नुभयो, सुर्तिनु भएन। अनि ठिकै थियो, म गरेर खाइरहेको थिएँ, बच्चा हेरेर पनि खाइरहेको थिएँ।
हजुर।
अनि दसैँमा चाहिँ उहाँले चाहिँ बाबुहरू 8 गते हाम्रो मेलमिलापमा त्यो थियो, मिल्न सकेन। अनि त्यसपछि 8 गते अनि 10 गतेदेखि छुट्टी भएको, 11 गते चाहिँ बाबुहरू यहाँ खेलिरहेको थियो। किनभने मैले त काम पनि गर्नुपर्छ नि त।
हो।
बच्चाले अहिलेसम्म मैले जति दुःख गरेर पनि, यस्तो दुःख गरेर पनि मैले मेरो छोरालाई अहिलेसम्म अरूले बच्चाले खानेकुरा माग्दाखेरि पिट्छन् नि, तर म कहिले पनि मैले पिटिनँ कि। म जे गरेर भए पनि म मेरो छोरालाई चाहिँ खुवाउन म सफल हुनुपर्छ भन्नेतिर म लाग्थेँ होइन। अनि दसैँमा यहाँ बाहिर खेलिरहेको थियो, म त भित्र बिजी थिएँ। अनि बाबा आयो भनेर सानो चाहिँ दौडिँदै अगाडि आयो कि।
ए।
पहिला चाहिँ एकदमै माया गर्ने, बाबालाई चाहिँ एकदमै उ गर्ने, पछि चाहिँ रक्सी खाएर उसको अगाडि पिट्न थालेपछि चाहिँ भाग्ने के बच्चा। अनि ठुलो ठुलो बाहिर थियो, सानो दुईजना बाहिर थियो। अनि सानो भागेर आएर बाबा आयो भनेर यहाँ चुपचुप भनेर यहाँ लुक्यो काउन्टरमा। अनि ठुलो चाहिँ बाहिर बसिरह्यो, बाबा चाहिँ माथि गएछ। अनि फेरि फर्केर आएन। अनि सानो चाहिँ गयो कि, ठुलोले चाहिँ बाबा जानुभयो आऊ भनेर भन्यो। अनि त्यसपछि चाहिँ अनि ऊ फेरि माथिबाट फर्केर आएर अनि बाबु म खानेकुरा किनिदिन्छु आऊ भनेर चाहिँ लग्नु भएछ।
ए।
अनि त्यसपछि त अनि मैले एकछिनमा फोन गरेँ, कहाँ लिएर गएको बच्चा भनेर भनेँ मैले। अनि धुलीखेल प्रोग्राममा लान्छु, एकछिनमा लिएर आइदिन्छु भन्नुभयो कि। अनि म त होला भन्ने सोचेँ नि त, मलाई
तपाईँलाई सोधेर लानुभएको होइन?
होइन होइन।
सोधेर लानुभएको होइन। अनि त्यसपछि लानुभएको, अनि एकछिनमा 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 ल्याइदिन्छु भन्दा भन्दै अहिलेसम्म नि ल्याइदिनु भएको छैन। अनि मैले दिनभरि पनि कल गरेँ कि, अनि बाबुसँग बोलेँ, कतिखेर आउने बाबु, मम्मीलाई आत्तिसक्यो छिटो आऊ भन्दा ल ल भन्ने। उसले त सिकाउने रहेछ बच्चालाई, धुलीखेल प्रोग्राम लाग्छु आउँदैछु, बाटोमा कोटेश्वर आइपुगेँ भनेर भन्नुभयो कि। अनि 4 बजे कोटेश्वर आइपुगेँ भनेको मान्छे 7:30 7:45 बजेतिर मैले फेरि फोन त गरिराखेको थिएँ, एकैचोटि 7:45 बजेतिर उठाएर अनि बाबुले चाहिँ मम्मी हामी जमलबाट गाडी चढ्दै भन्नुहुन्थ्यो,
हजुर, तपाईँ नरुनु होला होइन।
जमलबाट गाडी चढ्दै हो मम्मी भनेर भनेको थियो। अनि त्यसो भन्दाखेरि अलिक ढुक्क भयो नि त मलाई।
हजुर।
अनि 10-15 मिनट त लागिहाल्छ माइक्रोमा आए पनि भनेर अनि म 8 8:30 बजेसम्म पसलमा बसेँ।
हजुर।
अनि आएन। अनि अब फोन गर्नु पऱ्यो भनेर फोन गर्दा चाहिँ उहाँले मोबाइल स्विच अफ रहेछ कि। अनि म यति
हजुर। सम्हाल्नुहोस् आफूलाई।
यति उस भएको छ नि,
हजुर। हजुर। जस्तै अब मैले तपाईँलाई सोधेँ, तपाईँ सम्हालिनु होला होइन, तपाईँको नानी बाबु।
स्कुल पुऱ्याउनु जाँदाखेरि नि म फर्स्टचोटि स्कुल राख्दाखेरि नि म मेरो बच्चासँग म्यामहरूले अझै पनि सोध्न सक्नुहुन्छ होइन, बच्चा सँगसँगै म रोएर म त्यही छेउमा बसिरहन्थेँ कि बच्चाले नदेख्ने गरी। आज यत्रो दुःख गरेर पाएको बच्चा होइन, मैले पनि त आफ्नो शरीर चिरेर पाएको हो नि मेरो छोरालाई होइन। कति दुःख भयो त्यो क्षणमा, मलाई कस्तो पीडा भयो। आफ्नो सानो बच्चा छ, त्यही माथि पनि अपरेसन गरेको छ, अर्को पनि नानी सानो छ, मैले कस्तो दुःख गरेर पाएको बच्चा
तपाईँले पुलिस केसहरू केही गर्नु भएन?
गरेको। मैले एक उहाँले ल्याइदिन्छु ल्याइदिन्छु भन्नु र भन्नुभयो भनेर, अनि अरू अरूले नि सरहरूले नि ल्याइदिन्छु भन्नुभयो, म्यासेन्जरमा चाहिँ कुरा भएको थियो भनेर गर्नुभयो। अनि म त्यो ढुक्क गरेर बसेँ। त्यसपछि त अनि म खोजेँ, आफन्तीहरूकोमा खोज्दै हिँडेँ, कहीँ भेटेन मैले उसलाई। अनि म पुलिस केस गरेँ। पुलिस केस गरेपछि अनि उहाँले भानुचोक, धरानको भानुचोक भनेर रुमभित्रको फोटो हाल्नुभयो कि बाबुहरूको र उसको। अनि म चाहिँ
त्यो अवस्थामा चाहिँ कस्तो हुनुहुन्थ्यो बाबुहरू?
बाबुहरू चाहिँ जे होस् अब बच्चा हो होइन, अब बच्चालाई त जसले जतितिर उस गर्छ त्यो नै त हो नि। मैले धेरै अब यत्रो महिना भइसक्यो नि मैले मेरो बच्चा देख्न नपाएको होइन। अब केही नभने उनीहरू त अब बाबाले अब रोए पनि खानेकुरा लिएर आइदिने, खेलाउने कुराहरू दिने गरेपछि त जो पनि त अलि उस भइहाल्छ नि। भानुचोकमा हो भनेर फोटो अपलोड गर्नुभयो। म कहिले नगएको धरान पनि पुगेँ कि म मेरो बाबालाई बोलाएर मुङलिनसम्म बोलाएर म यहाँबाट गाडी चढेर गएँ म। अनि त्यसपछि गएँ, अनि जब मैले त्यो फोटो देखाउँदै हिँडेँ मैले होइन, इटरीतिर पनि खोजेँ, धरानतिर नि यो भयो 2 महिना 3 महिना जति भयो
कहिलेको कुरा हो यो?
यो समयमा तपाईँले उहाँको फ्यामिलीसँग कन्ट्याक्ट गर्नुभयो कि भएन?
गरेको। आमाहरूले सासूसँग त म बोल्दैन थिएँ, अनि त्यसपछि जेठानीसँग चाहिँ बोल्थेँ, गा आएन यस्तो उस्तो भन्नुहुन्थ्यो।
के भन्नुहुन्थ्यो? हजुर।
अनि मसँग नि धेरै रुनुहुन्थ्यो क्या,
अनि कन्ट्याक्टको उसको श्रीमानको चाहिँ कन्ट्याक्ट घरमा छ कि छैन अरे? फोन गर्ने अहिले चाहिँ छैन अरे?
छैन छैन भन्नुहुन्छ। मलाई चाहिँ आमाहरूसँग चाहिँ छ जस्तो लाग्छ होइन।
हजुर
अनि अब त्यो दिदीलाई चाहिँ थाहा छैन, दाइलाई उसको आफ्नो दाइलाई पनि थाहा छैन बिचरा, त्यो चाहिँ झुट बोल्नु हुँदैन होइन।
हजुर हजुर
अनि त्यसपछि म उहाँतिर जहाँसुकै पुगेँ, अनि नेपालगञ्जतिर छ अरे भनेर म त्यहीँबाट नै फेरि नेपालगञ्ज गाडी चढेर गएँ, तर मैले मेरो बच्चा भेटेन होइन। अनि म मिडियामा आउनु अब किनभने बाध्य भएँ। म त
हजुर। तपाईँको मुटुको टुक्रा, तपाईँको सन्तानलाई तपाईँको आफ्नै श्रीमानले यस्तो गर्नुभएको छ भनिरहनु भएको छ होइन? हामी सबैजना कामना गर्छौँ, दर्शकहरूलाई हामी फोटो पनि देखाउँछौँ तपाईँको श्रीमानको फोटो।
मैले उहाँलाई अपहरण गरेको त भनेको छैन नि, म पनि त एउटा आमा हो होइन।
हजुर
उहाँले ल अमेरिकै लानुभयो भने त मलाई पनि त जानकारी हुनु पऱ्यो नि होइन, किनभने मेरो छोरा हो, मैले आफ्नो 9 महिना पेटमा राखेर एउटा आमालाई थाहा हुन्छ नि त, हो किन भन्नु न, एउटा आमालाई पो थाहा हुन्छ एउटा बच्चाको पीडा।
हजुर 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 हजुर
अनि अब उहाँले मेरो छोरा उहाँ हो, उहाँको छोरा हो, लानुभयो, राम्रो स्कुलमा राम्रो ठाउँमा पढाउनु भएको छ, राम्रो उस मैले पनि भेट्न पाउनु पऱ्यो, बोल्न पाउनु पऱ्यो नि त, त्यति त मेरो पनि हक अधिकार छ नि होइन।
अच्छा।
नत्र त म के, किनभने उसले मात्रै त पाएको होइन नि, एउटा आमा बिना त जन्मिँदै जन्मिँदैन नि त बच्चा होइन। किनभने दुई पक्षलाई नै उस हुनु, उसलाई पनि बच्चाको माया त्यति लाग्छ, मलाई पनि त्यति लाग्छ भने दुईजनाकै उसमा हुनु पऱ्यो कि बच्चाले यस्तो टर्चर दिएर एउटा कोठामा थुनेर राखेर होइन, स्कुल नहालेर, अब यो पढ्ने उमेरमा स्कुल नहालेर त्यस्तो पीडा चाहिँ दिनु पाइँदैन उहाँलाई। त्यही कारणले नै मैले बच्चा अपहरण गरेको भनेको छु, किनभने मलाई त जानकारी नै छैन नि त।
हजुर छैन। हजुर। तपाईँको अहिले मनले के भन्छ, शङ्का के लाग्छ तपाईँको मनलाई, मेरो छोराहरूलाई यस्तो ठाउँमा राखेको अथवा यस्तो खालको गर्ने सक्ने मान्छे हो भन्ने त्यस्तो के लाग्छ?
त्यस्तो उहाँले गर्न चाहिँ के पनि सक्नुहुन्न, उहाँ चाहिँ एकदमै झुट बोलेर, उसलाई झुट बोलेर 20,000 माग्ने, उसलाई झुट बोलेर पैसा 10,000 माग्ने, त्यस्तो हेबिटको मान्छे हो उहाँ होइन। म त उहाँ अहिले मिडियामा आए
भए पनि मलाई सरोकार भएन, तर आफूले जन्म दिएको सँगसँगै आफ्नो जुन भाउजूको सन्तान छ होइन, तपाईँले आफ्नो मुटुको टुक्रा उसलाई पनि सन्तानै बनेर राख्नु भएको थियो होइन, त्यो चाहिँ चाहियो भन्ने तपाईँको माग हो?
उहाँले अब इच्छा मलाई उहाँसँग इच्छा छैन, उहाँलाई मसँग इच्छा छैन भने त उहाँको इच्छा मसँग बस्न नै छैन भने मैले त जबरजस्ती गरेर त हुँदैन नि त होइन।
हजुर हजुर
किनभने मान्छेहरू एउटा स्वतन्त्र भएर बाँच्न पाउनुपर्छ, आफ्नो दुःख गरेर खान, आफ्नो बच्चा हेरेर बस्न त पाउनु पऱ्यो नि त। छैन भने मलाई यस्तो पीडा दिने, यस्तो गर्ने, यति धेरै बच्चाहरूलाई मैले गर्दाखेरि बच्चाहरूको जिन्दगीमा खेलवाड गर्ने त्यस्तो हुँदैन नि त।
हजुर हजुर। हामी सबैजना आग्रह गर्छौँ र एउटा कुरा तपाईँलाई मैले भन्न चाहेँ, तपाईँको नानी बाबुको फोटो र सँगसँगै तपाईँको श्रीमानको फोटो हामी स्क्रिनमा पनि राख्नेछौँ। तपाईँले यदि त्यो तपाईँको बच्चालाई कसैले देख्नुभयो भने तपाईँलाई कसरी सम्पर्क गर्ने, नम्बर केही भनिदिनु? हजुर। रेकर्डिङ छ? कति मिनट? ए 29 मिनटपछि आफै बन्द हुन्छ।
फोटोहरू त अहिले म तपाईँलाई
हुन्छ, फोटो अहिले तपाईँले दिनुहोला, तर तपाईँले आफ्नो सम्पर्क नम्बर भनिदिनु होला।
मेरो नम्बर चाहिँ
तपाईँ अहिले जस्तै यो हामीलाई हेरिरहनु भएको छ अनलाइन टिभी होइन, सम्पूर्णले तपाईँको श्रीमानले पनि हेरिरहनु भएको होला, उहाँलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ यो अनलाइन टिभी मार्फत?
हजुर, उहाँलाई चाहिँ रिसले उहाँले रिसले नै यस्तो गर्नुभएको हो होइन। रिसले चाहिँ कहिले पनि यस्तो अरूको जिन्दगीमाथि खेलवाड नगर्नु होइन। उहाँले त पहिल्यैदेखि मैले अघि नै पनि भने, उहाँले त अब एकदमै धेरै पीडा दिँदै आउनुभएको थियो, झुट बोल्दै आउनुभएको थियो। अब जति पनि अब रिसले गरेर उस आफ्नो बच्चाहरूको भविष्य चाहिँ नबिगार्नु होइन। जति हुन्छ छिटो बच्चाहरूलाई चाहिँ सम्पर्कमा लिएर आएर मैले जति पनि पिटे पनि त मेरो छोरा हो नि, जे भए पनि आमाले जस्तो त कसैले पनि गर्न सक्दैन। उसले जतिसुकै गरोस्, जतिसुकै जे गरोस्, तर मेरो बच्चा चाहिँ मेरो सम्पर्कमा लिएर आइदिनु पऱ्यो। हो, तिमीलाई इच्छा छैन, उसको इच्छा छैन भने जबरजस्ती हुँदैन होइन। उसको मैले मेरो मात्रै गल्ती भनेको छैन, उसको पनि मेरो पनि त केही गल्ती होला छ भने यसरी लुकेर नतडपाउने अरूलाई बाहिर।
हजुरको श्रीमान अब त्यो डिभोर्सको कारणले तपाईँसँग अब मिलेर बस्न चाहन्थ्यो कि त्यो हुनाले तपाईँलाई त्यो पीडा दिनको लागि बच्चा लगेर गएको हो कि
त्यो चाहिँ हो, किनभने उहाँले चाहिँ मिलेर बस्न खोज्ने, मसँग छुटिन पनि नसक्ने, अनि उहाँले चाहिँ अनि रात दिनै यातना दिने, पिट्ने, अनि त्यही कारणले नै म उहाँसँग अनि मैले चाहिँ यस्तो नगर्ने भयो भने चाहिँ जाँड नखाने एउटा होइन, अनि सत एउटा झुट बोल्न भएन। ल जाँड खाए पनि छोरा मान्छे हो, कहिलेकाहीँ खान्छ, मैले बुझ्छु। उहाँले चाहिँ उहाँसँग भेटेदेखि आजसम्म मलाई झुटै झुट बोल्नु भएको छ क्या, किनभने म त जिन्दगी काट्ने श्रीमती हो नि। अनि त्यो झुटको कारणले नै म उहाँसँग, उहाँले चाहिँ मसँग मैले डिभोर्स दिएर अनि यो मसँग छुट्टिने नै भई भनेर नै उहाँले मलाई यस्तो यातना दिनुभएको हो, त्यो मलाई थाहा छ। तर किनभने उहाँले चाहिँ म बस्न नसक्ने भएर नै मैले डिभोर्स दिएको। पिट्ने, रात दिनै रक्सी खाने, एकदमै पिटेर म हस्पिटल भर्ना हुन्छु, भोलिपल्ट आए भोलिपल्ट चाहिँ अनि मैले थाहा पाइनँ नि त भन्ने त्यसरी त म मरिहालेँ नि त। मेरो छोराछोरी त मेरो छोराछोरीले त मलाई पाउँदैन नि त। उहाँले त मलाई कतिचोटि मार्ने प्रयास गर्नुभयो, कतिचोटि कस्तो गरेर पिट्नुभयो, त्यो त मनमा मात्रै थाहा छ।
तपाईँ चाहिँ त्यो पीडाहरू अब खप्न नसकेर डिभोर्स गरेर।
नसकेर म डिभोर्स नगरे पनि, म अझै पनि डिभोर्स नगरे पनि म एक्लै मेरो बच्चा हेरेर चाहिँ म बस्न तयार छु कि। तर जस म उहाँले चाहिँ सुर्दिनुहुन्छ भने चाहिँ ठिकै छ होइन, मिलेर बसौँ, सुर्दिनुहुन्न भने चाहिँ म चाहिँ उहाँसँग बस्न चाहदिनँ। मेरो बच्चासँग म जे गरे पनि मलाई मेरो बच्चा
बच्चा चाहिन्छ भन्नुहुन्छ।
चाहिन्छ होइन।
हजुर हजुर, जस्तै के भन्न चाहनुहुन्छ अन्तिममा दर्शकले हेर्दै हुनुहुन्छ होला, तपाईँको सन्तानलाई चिन्नुभयो भने होइन, अथवा तपाईँ आफ्नो सन्तान प्राप्तिको लागि चाहिँ कस्तो कस्तो कदमहरू अब चाल्नुहुन्छ त्यो कुरा भनिदिनु।
म त अब म यस्तै उहाँले बाबुहरू लिएर आइदिएको भए चाहिँ हुन्थ्यो। अब 5 महिना भनेको त आधी वर्ष नै हो नि। म कस्तो भएको छु, कति रोएको छु, न राम्रोसँग मैले कुनै दिन पनि अहिलेसम्म राम्रोसँग खाना खाएको छैन। घरभरि बच्चाको फोटो छ, गाडीहरू छ, खेलाउने कुराहरू छ बच्चाको होइन। अनि म कहिले पनि मैले उज्यालोमा मैले खाना खाएँ भने नि पसलमा आएर कहिले काहीँ भोक लाग्यो भने यस्तो अलि पुरी सुरीहरू यस्तो खाने मात्रै हो, नत्र म अहिलेसम्म कहिले नि घरमा म उज्यालोमा कहिले पनि खाना खान्न। घरमा बच्चाको फोटोहरू टन्नै छ, अनि जता हेरे पनि बच्चै बच्चा देख्छ। अनि मलाई त्यो पीडा म मेरो छोरालाई कतिखेर देखौँ, कतिखेर देखौँ भएको छ। भेटेँ भने पनि म यति लुच्थेँ होला कि त्यो जगदीशलाई, मलाई त्यस्तो भएको छ मेरो बच्चाले गर्दा। मलाई केही चाहिँदैन, मलाई उहाँको एउटा चम्चा पनि मलाई चाहिन्न कि उहाँको घरको। मलाई चाहिँ मेरो छोरा मात्रै, मेरो दुईवटा छोरा मात्रै भए मलाई सबै पुग्छ। बच्चा देख्न नपाएर कस्तो छटपट्टि भएको छ, रुँदै हिँडेको छु। अदालत पनि गएँ, पुलिसकोमा पनि गएँ, अनि म मिडियामा आउन बाध्य भएँ। म अझै म मेरो छोराको लागि म उहाँले जेसुकै भन्नुहोस्, म मेरो छोराको लागि म जे अब जहाँ जता जे गएर न्याय पाउँछु म त्यही जानेछु मेरो छोरा। तर मैले चाहिँ मेरो छोरा मेरो साथमा हुनु पर्यो। मान्छेले अरूसँग परपुरुषसँग भागेको केटी मान्छेले त आफ्नो छोराछोरी भेट्न पाउँछ भने म त मेरो छोराको लागि केही गरेर बस्छु भनेर बसेको छु। तर मैले आज अनुहार देख्न नपाउँदाखेरि मलाई कस्तो भएको छ।
हजुर, तपाईँ आफूलाई सम्हाल्नुहोला, हामी आग्रह गर्छौँ। र जतिले हेर्दै हुनुहुन्छ होइन, सबैजनाले पहल गर्नुहुनेछ, तपाईँले आफ्नो सन्तान चाँडोभन्दा चाँडो चाहिँ भेट्न पाउनुहोस्। तपाईँले अझै कस्तो खालको कदम चाल्दै हुनुहुन्छ त? अब छोरालाई मिडियामा पनि आउनुभएको छ यति बेला तपाईँ होइन, र अरू को कोसँग तपाईँले चाहिँ जस्तै अब प्रहरी प्रशासनदेखि लिएर अदालतहरू त्यतातिर धाउने कामलाई कतिको निरन्तरता दिनुभएको छ?
मैले निरन्तरै दिइरहेको छु, किनभने म त एक्लै केटी मान्छे छु, सहारा दिने मान्छे कोही पनि छैन, म एक्लै छु कि अहिले होइन। भनेपछि मलाई म कसैको सहारा थिएन। मैले अनि केही कुरा उस गरेँ भने पनि म कसलाई भन्ने होला, ला यस्तो ठाउँमा मलाई केही पनि थाहा थिएन। मैले अलि बदलाव बुझ्दै आएको छु। म अब म अब पुलिस प्रशासन नेपाल सरकारको जे कानुन छ म त्यहीतर्फ जान चाहन्छु, खोज्दैछु, हिँड्दैछु। अब सिकाउने बुझाउने मान्छे त कोही पनि छैन, साथमा हिँड्ने मान्छे त कोही पनि छैन होइन। अब एक्लै छु, एक्लै म जता गएर मेरो छोरा जे गरेर लडेर हुन्छ कि जे गरेर हुन्छ, म मेरो छोरासँग चाहिँ भेट हुन चाहन्छु, त्यही हो।
हजुर, कतै न कतै त अवश्य हुनुहुन्छ होला। हामी पहल पक्कै गर्नेछौँ। जति दर्शकले हेर्दै हुनुहुन्छ तपाईँको श्रीमान अथवा जुन तपाईँको नानी बाबुहरूको फोटो हामी स्क्रिनमा देखाउनेछौँ र देखिसके पछाडि तपाईँलाई सम्पर्क गर्नुहुनेछ र हामी सबैजना भगवान्सँग यही कामना गर्छौँ कि तपाईँको बच्चालाई चाहिँ तपाईँले चाँडोभन्दा चाँडो आफूसँगै राख्न पाउनुहोस् अथवा तपाईँहरू दुईजना जो श्रीमान श्रीमती बिच एउटा सम्झौता सहमति भएर तपाईँले आफ्नो खुसी पाउन सक्नुहोस्, हामी यही आग्रह गर्छौँ। अन्तिममा तपाईँलाई तपाईँको नानीहरू बाबुहरूलाई देख्नुभयो भने सम्पर्क गर्नको लागि सम्पर्क नम्बर भनिदिनु।
मेरो सम्पर्क नम्बर चाहिँ 9810367080 मा कल गर्नु जसले देख्नुहुन्छ।
हजुर हजुर, जसले देख्नुहुन्छ।
तर मलाई चाहिँ मेरो सासू ससुर, मेरो सासूसँग प्रति चाहिँ मलाई शङ्का छ, किनभने बुढा जानुभन्दा अगाडि चाहिँ उहाँले पैसा, सासूको बहिनीले पैसा दिनु, अनि मिडियामा सबैतिर मिडियामा आइसकेपछि सासू ससुरा इन्डिया घुम्न जानु होइन। अहिले उहाँहरू इन्डिया घुम्न गइरहनु भएको छ, किनभने म त मेरो छोरा हरायो भने म यसरी रुँदै हिँडेको छु नि, उहाँहरूलाई पनि आफ्नो छोरा नाति हो नि त, उहाँहरूले एउटा कुनै रियाक्सन लिनुभएको छैन होइन। अनि अहिले अब बुढाबुढी मजाले इन्डिया दिल्ली घुम्न जान्छु भनेर जानुभएको छ अरे, दिदीले फोन गरेर भन्नुभएको। अनि दिल्ली घुम्न जानुभएको छ, किनभने म आमा पनि त हो, सासू पनि त म जस्तै आमा हो नि होइन। तर उहाँहरूले चाहिँ कहिले पनि बुझ्नु भएन कि। अनि मलाई चाहिँ उहाँहरूप्रति शङ्का छ होइन। उहाँहरूले यति जसरी भए पनि तपाईँसँग सम्पर्क छ भने मसँग मेरो छोरा भेटाइदिनुहोस्
हजुर
यो कुरा तपाईँले पुलिस प्रशासनलाई भन्नुभएको थिएन?
अनि
उहाँहरूलाई पुलिस प्रशासनले त्यो अनुसारको उहाँहरूलाई सोधपुछ अथवा त्यो अनुसारको हिरासतमा लिएर त्यो तपाईँको बच्चा हराउनुमा उहाँहरूले इन्भेस्टिगेसन गर्नु भएन?
भनेको छ, गर्नुभएको छैन। त्यो चाहिँ केही न्युज छैन। मैले निवेदन दिएँ, अनि निवेदन दिएपछि चाहिँ अब खोज्छौँ भन्नुभयो। कल डिटेलहरू हेर्दा यस्तो अब बुटोलको कृष्णनगरमा देखायो कल डिटेल। अनि त्यसपछि अनि म अनि फोन ट्याग गर्दा सिमै हाल्नु भएको छैन। अनि मैले त्यहाँको दाइलाई पनि फोन गरिरहन्छु, केही उस भएको छ दाइ भन्छु, नाइ भन्नुहुन्छ। तर म मेरो छोरा देख्न नपाएर म अहिलेसम्म आवाज म एकछिन पनि नछोडेको बसिसकेँ। मलाई कस्तो भयो, म त।
हजुर, हामी भगवान्सँग पनि कामना गर्छौँ र तपाईँको श्रीमानले तपाईँको सन्तानलाई चाँडोभन्दा चाँडो ल्याइदिनुहोस्, हामी यही आग्रह गर्छौँ। हजुरलाई समयको लागि हामी धेरै धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद। मेरो बाबुहरू जहाँ भए पनि युट्युब हेरेको छ भने म पनि यसरी रोइरहेको छ, बाबु छिटो अरू बाबाले अरूसँग उस गर्न नदिए पनि लुकेर भए पनि अरूलाई मेरो मम्मीलाई कल गरिदियो भनेर म त्यही नै आग्रह गर्छु। मेरो छोराहरूलाई भगवान् मेरो छोराहरूसँग म चाँडै भेट भओस्, त्यही नै भन्न चाहन्छु।
हजुर हजुर, हामी पनि सबैजना यही कामना गर्छौँ।
धन्यवाद।